साउनको महिना थियो। जताततै हरियाली देखिन्थ्यो। डाँडापाखाबाट पानीहरू झरना बनेर झरिरहेको देखिन्थे र सिमसिम पानी निरन्तर परिरहन्थ्यो। साँच्चै निकै आकर्षक र लोभलाग्दो थियो प्रकृति। मन त्यसै त्यसै रमाउँथ्यो। महिना दिनको खेतीपाती सकेर स्वतन्त्र हुनु आफैमा एक खुसीको कुरा थियो। मानो रोपेर मुरी उब्जाउने हाम्रो काम सकिसकेको थियो र म पनि अब पोखरा फर्किने योजना बनाउँदै थिएँ। खेत रोप्दा हिलाम्मे भएका लुगाफाटो धोएर सुकाएको पनि 3 दिन भइसकेको थियो, तर पनि सुकेका थिएनन्, किनकि घामको मुख नदेखेको पनि हप्ता दिन भइसकेको थियो। कोठाकै झोकमा झुन्डाएका कपडा सुक्लान् र जाउँला भनेकै पनि धेरै भएको थियो। जसोतसो जान्छु भन्ने सोचेर कपडा लगाए, लगाउँदा शरीर नै चिसो हुन्थ्यो। कपडा सुकेका थिएनन् र धेरै दिन भएको भएर होला कता कता अर्कै गन्ध पनि आउँथ्यो। तर यी सबै कुरालाई बेवास्ता गर्दै म पोखराको लागि निस्केँ। बाटो पनि कुलो र खोल्सामा परिणत भएका थिए। बाटैभरि पानी थियो र जहाँ पानी थिएन त्यहाँ हिलो थियो। बल्ल बल्ल धोएर लगाएर हिँडेको कपडा मलाई त्यो हिलो र पानीबाट जोगाउन धेरै नै मुस्किल पर्यो। हिलो छाल्नलाई घरि यता घरि उता फट्याङ्ग्रो जस्तै गरी फड्किन्थे। लेउलाएका तीखा ढुङ्गा देख्दा ज्यान नै सिरिङ्ग हुन्थ्यो। खड्केरी बाटोमा हिँड्नुभन्दा खेतका आली आलीमा हिँड्न निकै गाह्रो लाग्थ्यो। खेतका गरा भरिएर पानी माथिबाट बगेको थियो। कैयौँ ठाउँमा जुत्ता खोलेर हातमा लिएर पनि हिँड्नु पर्थ्यो। करिब 1 घन्टाको बाटो यसरी नै पार गरिसकेको थिएँ, तर अझै 1 घन्टा हिँड्नु थियो। केही बेर चौतारोमा आराम गरेर लागे फेरि उसै गरी घरि यता घरि उता गर्दै। विकास धेरै भएको थियो गाउँमा। अरू कुराको नभए पनि मोटर बाटो सबैको दैलोसम्म पुगेको थियो। बाटोमा मोटर गुडुन नगुडुन पानी भने मजाले बग्थ्यो। कुलोको काम बाटाले गरेको थियो। ठुला पाङ्ग्रे ट्र्याक्टरको पाङ्ग्राले खनेको खोल्सो अनि त्यसैमा खोल्सोमा भरिएको हिलाम्मे पानी हेर्दा पनि चिप्लो, टेक्दा पनि लर्केर हिँडिन्छ कि भन्ने डर। अलि पर ढुङ्गा जस्तो चिज देखेर बल गरेर फ्याट्ट फड्किएँ। त्यहाँ टेक्न साथ खुट्टा हिलोमा गाडियो। ढुङ्गा भन्ने सोचेर हाम फालेको म मकैको भुत्ता पो रहेछ। यति बेलासम्मको सबै दुःख माटोमै मिलेको थियो। कति जतन गरेर जोगिँदै हिँडेको कामै लागेन। हत्तपत्त हिलोबाट उम्किन खुट्टा बाहिर निकाले, तर जुत्ता भित्रै अड्कियो। शरीरभरि हिलो त छ्यापिएको थियो नै, त्यहाँभन्दा पनि हिलोमा जुत्ता पुरिनुले थप पीडा दिएको थियो। कमिजको बाउला माथि सुर्किँदै हात हालेर धेरै बेरसम्म खोजिरहेँ। बल्ल तल्ल जुत्ता त निकालेँ, तर लगाएर हिँड्न हुने थिएन। नजिकै सफा भएर बगेको कुलोमा गएर जुत्ता कपडा सबै पुछेर हिलो र पानीको डर नमानी सरासर अगाडि बढे। यत्तिकैमा सिमसिम परेको पानीले केही मात्रामा भए पनि राहत दियो। दायाँ बायाँ नहेरी सरासर बस लाग्ने ठाउँतिर लागे। खासै मान्छेको चहल पहल हुने थिएन, सुनसान जस्तै थियो र नजिकैको प्रतीक्षालयमा बसेर बस कुर्न थाले। यत्तिकैमा हातमा जेब्रा झोला र पिठ्यौमा कालो ठुलो झोला बोकेर म बसेको प्रतीक्षालयमा नै आइपुगिन् अनि लामो सुस्केरा हाल्दै खिसिक्क हाँस्दै बोलिन्, बल्ल तल्ल आइपुगे। म उनको कुरालाई खासै वास्ता गरिनँ, किनकि आफ्नो जुत्ता र कपडाको हाल बेहाल थियो। नजर त्यतै थियो। उनी मभन्दा अगाडि आएर उभिन्। मैले उनलाई पछाडिबाट निहालेँ। उनको पनि हालत मेरो जस्तै थियो। सायद पटक पटक गर्दै पड्किने चप्पल लगाएको भएर होला। उनको कुर्ताभरि पनि हिलो नै हिलो थियो। उनको कुर्ताको हिलो देखेपछि मन केही शान्त भयो, किनकि आफू जस्तै अरू पनि देख्दा मनमा आनन्द हुँदो रहेछ। यत्तिकैमा कपालमा बाँधेको काँटा निकालेर कपाल हल्लाउन थालिन्। म अलि पर तर्केँ। निरन्तर पानी परिरहेको थियो। धेरै ठुलो त होइन, सिमसिम। त्यही पनि मान्छे र सामान भिजाउन सिमसिम पानी नै काफी थियो। मैले नजर उनीतिर भन्दा पनि बस आउने बाटोतिर सोझाएको थिएँ। धेरै समय भइसकेको थियो, तर पनि कुनै बस, ट्रक वा भनौँ सवारी साधन आएका थिएनन् भने यताबाट उता जाने भने मिनेट मिनेटमा कुदिरहेका थिए। उनको कपाल हल्लाउने काम सकिएको थियो। काँटाले आधा कपाल मात्रै च्यापेर मतिर फर्किँदै सोधिन्, हजुर कहाँसम्म? गाउँमा जन्मे हुर्केको सोझो मान्छे, त्यति कुरा घुमाउन पनि नआउने। पोखरासम्म। अनि हजुर? फुस्किन लागेका जुत्ताका तोना बाँध्दै सोधेँ। उनले पनि सोही जवाफ दिइन्, पोखरा। ए, एकै ठाउँमा रहेछ। यति बोलेर हामी चुपचाप बस्यौँ। लाग्थ्यो अब गर्ने कुरै छैन, सबै सकिसके। बेला बेलामा आँखा जुट्थे अनि दुवैजना मुस्कुराउँथ्यौँ। तर पनि हामी निकै समयसम्म बोलेनौँ। धेरै बेरको मौनतालाई तोड्दै बोलिन्, अहिलेसम्म किन कुनै बस नआएको? सायद उनको मनमा पनि कौतूहलता थियो र उस्तै मेरो मनमा पनि, साँच्चै किन बस नआएको होला? म सोधेर आउँछु ल। यति भनेर म प्रतीक्षालयबाट बाहिरिएँ। सामान हेर्ने जिम्मा उनको थियो। केही माथि हिँडेर गएँ, जहाँ ट्राफिक भिड थियो। मोटो फाइल पल्टाउँदै गरेका ट्राफिक दाईलाई बाहिरैबाट सोधेँ, सर, बागलुङबाट आउने बस किन नआएको? उनले मेरो कुरा सुनेनन् कि सुनेर पनि नसुने झैँ गरे। लगातार फाइल पल्टाउँदै गए। उनी मौन भए पनि काम आफ्नो थियो, त्यसैले फेरि दोहोऱ्याएर अलि चर्को स्वरमा सोधेँ। एक नजर मतिर लगाएर जुरुक्क उठे। टेबलमाथि राखेको टोपी लगाउँदै भने, बाटोमा पहिरो गएको छ, समय लाग्छ, साँझसम्म आइपुग्छ। यति भनेर उनी भित्र छिरे। म प्रतीक्षालयतिर सोझिएँ। मनमा कता कता नमज्जा लागेर आयो। मनमनै सोचेँ, आए त ठिकै छ, तर आएन भने? यति सोच्दा सोच्दै म उनको नजिक पुगिसकेको थिएँ। म पुग्ने बित्तिकै सोधिन्, कति बेला आउँछ? मैले पहिरो गएको र समय लाग्ने बताएँ। उनको हँसिलो मुहार पनि एकाएक मौसम बदलिए झैँ कालो भयो। उभिँदा उभिँदा खुट्टा दुखिसकेका थिए। बस्ने हो भनौँ ठाउँ पनि थिएन। लगातारको झरीले गर्दा बस्ने ठाउँ पुरै चिसो थियो र म फेरि पसलतिर दौडिएँ र हतार गर्दै चाउचाउको खाली कार्टुन बोकेर फर्केँ। च्यातेर गुन्डी जस्तै बनाई भुइँमा बिछ्याएर पहिला उनलाई बस्न आग्रह गरेँ। मानिनन्। धेरै कर पनि गरिन, किनकि थाहा थियो उनी उभिएर थाक्ने छिन् र आफै आउनेछिन् भन्ने। उनको नजर बाटोतिर थिए। म खल्तीबाट मोबाइल निकालेर गेम खेल्न थालेँ। सर्पको गेम। साँच्चैको सर्पसँग डराए पनि यो सर्पलाई भने जता भन्यो त्यतै घुमाउँथे। यस्तै गरेर समय बिताउने जोहो गर्दै थिएँ, तर पनि बस आएन र समय हेरेँ 4 बजिसकेको थियो। कता कता भोक लागेको आभास हुँदै थियो। सायद उनलाई पनि लागेको थियो होला।
तर पनि चुपचाप थिइन्। उनको धैर्यताको बाँध टुटिसकेर होला लामो सुस्केर हान्दै नजिकै आएर बसिन् अनि निर्दोष अनुहारले मतिर हेर्दै बोलिन्, बस आएन भने? म केही जिस्किने पाराले बोलेँ, यहीँ बसौँला। बस आएन भने? म केही जिस्किने पाराले बोलेँ, यहीँ बसौँला। उनी सोझी थिइन् वा उनको जिस्किने मुड थिएन, केही बोलिनन्। भोक लागेको छैन? बसिरहेको ठाउँबाट उठेर जिउ तन्काउँदै सोधेँ। उनी केही नबोली झोला खोतल्न थालिन् र हरियो हेर्दै खाउँ खाउँ लाग्ने काँक्रो र सानो प्लास्टिकको पोको निकालिन्। पोकोमा नुन खुर्सानी पिनेर ल्याएकी रहेछन् र काँक्रो घरबाटै चिरा पारेर। काँक्रोको एउटा चिरा मलाई दिँदै भनिन्, लिनु। मैले आनाकानी नगरी समाएँ। उनी हाँस्दै बोलिन्, पिरो खाने भए यहाँ छ। म उनको नजिक बस्दै नुन खुर्सानी काँक्रोमा दलेर खान थालेँ अनि फेरि जिस्किने पारामै भने, हामी यसरी भेट भइन्छ भन्ने हजुरलाई पहिले थाहा थियो हो? पुलुक्क मतिर हेर्दै भनिन्, किन? घरबाटै सबै बन्दोबस्त गरेर आउनुभएको रहेछ। यति भन्ने बित्तिकै उनी हाँस्न थालिन्। म पनि मुस्कुराएँ। साँझ पर्न खोज्दै थियो, तर कुनै बस आएको थिएन। हामी गफिँदै बसको प्रतीक्षामा बसिरहेका थियौँ, तर थाहा छैन बस आउँछ कि आउँदैन। समयले पनि नेटो काटिसकेको थियो। लगातारको सिमसिमे पानीले गर्दा बाटो सुनसान जस्तै थियो। एक दुई मान्छे बाहेक अरू कोही देखिँदैनथे। समय ढल्किँदै जाँदा बिस्तारै मन पनि आत्तिँदै थियो। यदि बस आइहालेन भने बिजोक हुन्थ्यो, मेरो भन्दा पनि उनको। सामान धेरै नै थियो र भारी पनि भाइहरू बजारसम्म छोड्न आएका रे। तर अहिले उनी र म मात्र थियौँ। त्यो बेला अरू केही कुराको चिन्ता थिएन, थियो त त्यही बसको। घन्टौँ भइसकेको थियो उताबाट बस नआएको। एकहोरो यताबाट मात्र कुदिरहेका थिए। साँझ झमक्क परिसकेको थियो। जुनकिरी झैँ चारैतिर पिली पिली बत्ती बलेका थिए र हावाको झोक्कासँगै झुन्डाएका बत्तीहरू हल्लिन्थे। उनले लिएर आएको काँक्रो खाएपछि हाम्रो त्यति बोलचाल भएको थिएन र नबोली एक्लै धुमधुम्ती बसेर पनि मन झन आत्तिन्थ्यो। बसिरहेको ठाउँबाट उठेर बाहिर निस्किएर घाँटी तन्काउँदै परसम्म हेरेँ। अह, कहीँ कतै केही देखिन। फरक्क फर्केँ। सिमसिम पानीमा रुजेको भएर होला शरीर चिसो भएको थियो। झोलाबाट बाक्लो टिसर्ट निकालेर लगाएँ। उनलाई पनि त चिसो भएको थियो नै। लुगा निकालेर लगाउन भन्दा पनि कुक्रुक्क परेर बसेकी थिइन्। पुरानो चिनजान भए जस्तै गरेर बोले, कान्छी, अब के गर्ने त? उनले के गर्ने भनेर जवाब दिनुको साटो हाँस्न थालिन्। म उभिरहेँ। कसरी थाहा पाउनुभयो म कान्छी भन्ने? दायाँ बायाँ केही सोच्दै नसोची प्याच्च जवाफ दिएँ, म कान्छो भएपछि तिमी कान्छी। उनी केही बोलिनन् र पनि म हाँसो नलाई नलाई हाँस्न थालेँ। सोझो भन्या त अरू जस्तै पो हुनुहुँदो रहेछ। केही निराश हुँदै बोलिन्। मेरो चाहना उनको मन दुखाउने त थिएन, तर हाड नभएको जिब्रोले गर्दा त्यस्तै पर्यो। त्यही पनि बोल्न भने छोडेको थिएन। बदमास मान्छे। यति भनेर उनी ठुस्स परेर बसिन्। मलाई कता कता नरमाइलो लाग्यो, किनकि बोल्ने बेलामा म आफैले सोच्नु पर्थ्यो। गल्ती मेरै थियो, तर उनीसँग माफी माग्नुभन्दा पनि त्यहाँबाट अन्तै जाने मन भयो र झोला भिरेर बाहिर निस्किएँ, उनलाई त्यहीँ छोडेर। म उनीभन्दा केही तल गएर पसल अगाडिको छिडीमा उभिएँ। होटेलका मान्छेहरू आउँथे र भन्थे, आउनुहोस्, हाम्रो होटलमा राम्रो व्यवस्था छ, आज बस आउँदैन, पहिरो ठुलो गएको छ भनेर। तर उनीहरूको कुरा सुनिन, किनकि उनीहरू व्यापारी थिए र व्यापारको लागि हदसम्म झुट बोल्न सक्थे। धेरैजना आउँथे, त्यही भनेर जान्थे। तर म मूर्ति जस्तै एकहोरो बाटोतिर हेरिरहेको थिएँ। मेरो कुनै जवाफ नपाएपछि के के फलाक्दै जान्थे सानो स्वरमा। यत्तिकैमा माथिबाट लाइन लगाएर बस झुइँकिँदै आए। म हतार गर्दै उतै दौडिएँ। बसमा मान्छे खाँदिएर आएका थिए। उतैबाट मैले खुट्टा छिराउने ठाउँसम्म पाएको थिइनँ, तर बसहरू लगातार आइरहेका थिए। सबै उस्तै थिए। एउटा बसमा ठाउँ पाएर चढेँ। यत्तिकैमा नजर उनी र म बसेको प्रतीक्षालयमा गएर रोकियो। उनको झोला त्यहीँ थिए, तर मान्छे देखिन। नुन खाएको गुण तिर्नु थियो उनको। त्यसैले बसबाट उत्रिएर प्रतीक्षालयतिर सोचिएँ। जताततै हेरेँ, कतै देखिनँ। नाम पनि थाहा थिएन। बोलाउँ भने, तर कान्छी भन्यो भने उनले बुझ्छिन् जस्तो लागेर ठुलो आवाज निकालेर बोलाए पनि, तर उनको कुनै अत्तो पत्तो थिएन। उनलाई एक्लै छोडेर जान मन पनि लागेन। बसहरू एक एक गर्दै जाँदै थिए। थाहा थिएन अब आउँछ कि आउँदैन भनेर, तर पनि उनलाई कुरेर त्यहीँ बसिरहेँ। कहाँ गएकी होलिन्? उनको बारेमा मनमा कुरा खेल्न थाले। बसको भन्दा पनि उनको चिन्ता लाग्न थाल्यो र मनमा एकाएक एक किसिमको डर पैदा भयो। कतै उनलाई कसैले केही त गरेन? बिचरी उनी एक्लै थिइन्। मैले एक्लै छोडेर जानु नै गल्ती थियो। मनमा पश्चाताप भयो र टुक्रुक्क त्यहीँ बसेँ। लगातार झरेको झरीमा पनि चिटचिट पसिना आउन थाले। 10-15 मिनटको पर्खाइपछि उनी केही पर देखा परिन्। उनलाई देख्ने बित्तिकै मन हल्का भयो र लामो सुखको सास फेरे। उनी नजिक आउने बित्तिकै सोधिहाले, कता गएको यत्तिकै सामान छोडेर? उनी त्यही सिमसिमे पानीमा भिजेर आएकी थिइन्। लगाएको कुर्ताले शरीरलाई चपक्क समातेको थियो। त्यही कुर्ता मिलाउँदै भनिन्, रिचार्ज लिन गएको घर फोन गर्नलाई। उनको कुरा सुनेर पनि नसुने झैँ गरेँ अनि उनको झोला उठाउँदै भने, जाउँ हिँड। उनी पनि केही नबोली झोला उठाएर मेरो पछि पछि आइन्। सबैलाई हतार नै छ यो दुनियाँमा। केही समय अगाडिको बसमा मान्छे कुचाकुच थिए, खुट्टासम्म हाल्ने ठाउँ थिएन। तर यो खाली जस्तै थियो। मान्छे मनपरी तरिकाले छरिएर बसेका थिए। उनलाई झ्यालको सिटमा राखेर म उनको नजिकै बसेँ। म बस्ने बित्तिकै उनी केही पर सरिन्। मलाई अप्ठ्यारो लाग्यो र उठेर अर्को सिटमा गएर बसेँ। उनले फर्केर पनि हेरिनन् मलाई, अनि मैले पनि त्यति वास्ता गरिनँ। आँखा चिम्लिएर निदाउने प्रयास गर्दै थिएँ। यत्तिकैमा बस गुड्यो। कता गुड्यो भन्ने पनि थाहा हुँदैनथ्यो। खाल्डाखुल्डीमा परेर उफ्रिँदा मन सिरिङ्ग हुन्थ्यो। बस हिँडेको त्यस्तै आधा घन्टा जति भएको थियो होला। 3-4 जना युवकको समूह बसमा चढे। हेर्दै पनि रक्सीले मातेका जस्ता देखिन्थे। कसैले टाउकोमा रुमाल त कसैले हातमा रुमाल बाँधेका थिए। त्यसैले उनीहरूलाई हेरिरहन डर लाग्यो। नसामा भएका मान्छे यत्तिकै पनि निहुँ खोज्छन् भन्ने थाहा थियो। त्यसैले निदाएको बहाना बनाएर बसिरहेँ। त्यो बसभरिमा युवती उनी मात्रै थिइन्। ती युवकहरूको ध्यान त्यतैतिर सोझिएको थियो। जिस्काउँदै भन्थे, मैया यो रातिमा एक्लै कता? जाउँ हिँड मेरो घरमा, आमालाई पनि बुहारीको खाँचो छ। उनी केही नबोली बस्थिन्। यति सुनेपछि मैले आँखा बिस्तारै उघारेर हेरेँ। चारजना त्यही सिट वरिपरि झुम्मिएर जिस्काउँदै थिए।
उनी मुन्टो तल झुकाएर चुपचाप सहँदै थिइन्। सहनु बाहेक अर्को विकल्प पनि थिएन उनीसँग, किनकि युवकहरूसँग मुखमुखै लाए उनलाई जे पनि गर्न सक्थे, किनकि नसामा यति धेरै मातेका थिए कि बस एकचोटि हल्लिँदा उनीहरू धेरै बेरसम्म हल्लिरहन्थे। म खुसी थिएँ उनलाई तिनीहरूले सताएको र जिस्काएको देख्दा। यदि म उनीसँग भएको भए उनीहरूले जिस्काउने हिम्मत गर्दैनथे होला। फेरि यसो भन्दा म हिरो अनि उनीहरू गुन्डा, यो भन्न खोजेको होइन। सँगै देखेपछि सोच्थे होला दाजुबहिनी होलान् वा त अरू कुनै। म मनमनै हाँसिरहेको थिएँ उनको अवस्था देखेर। आँखा थोरै मात्र खोलेर त्यतै हेर्दै थिएँ। मलाई हेर्ने जो कसैले पनि सोच्थे होलान् निन्द्रामा छ भनेर। युवकहरूको सेपाई र हिपाई बढ्दै गयो। यो देखेर बसको खलासीले गएर त्यस्तो नगर्न आग्रह गरे, तर उनीहरूले मानेनन्, उल्टै थर्काउन थाले। बिचरा ऊ केही नबोली फर्कियो। पहिले कुरामा मात्र सीमित उनीहरू बिस्तारै हात अगाडि बढाउँदै थिए र उनको संवेदनशील अङ्ग छुने प्रयास गर्दै थिए। अति भएपछि उनी त्यो सिटबाट उठिन्। उनले के गर्न थालिन्? मनमा कौतूहलता लागेर आयो। उनी उठेर निस्किन खोज्दै थिइन्, तर युवकहरूले छेकिराखेका थिए। तर पनि जसोतसो उनी बाहिर निस्किन्। आत्तिँदै म बसेको सिटमा आएर झ्यालतिर पुगिन् र मलाई बेसरी समाइन्। बेकारमा फसियो, अब मलाई पो के भन्ने हुन्? डरले मुटु हल्लिन थाल्यो। ती युवक नजिक आएर उभिए। ठुला ठुला आँखा बनाएर घुरेर हेर्दै थिए। मन डराएर पनि निडर जस्तै बनेर बसिरहे। ती मध्येको नजिक आएर मलाई हेर्दै हप्काउँदै सोध्यो एउटाले, ओए को होस् त? ओए त यता निस्की। के भनौँ के भनौँ भयो र बोलिहाले, मेरो बुढी। अनि अलि आत्मबल जुटाएर बोले, अनि को होस् त मेरो बुढीको बारेमा सोध्ने? मेरो कुराले ऊ मसँग झगडा गर्न तम्सिँदै थियो, तर उसकै साथीहरूले उसलाई सम्झाएर अगाडि लगे। रिसाउँदै चर्को स्वरमा भने, ओए ओए मुला, गाडी रोक। उनीहरूले भन्ने बित्तिकै ड्राइभरले पनि बस रोकिदिए। खोइ कुन ठाउँ थियो त्यो? उनीहरू ओर्लिए। बल्ल मन शान्त भयो। यत्तिकैमा उनले मेरो अनुहार आफूतिर घुमाइदिँदै भनिन्, म हजुरको बुढी होइन है, म त युना हो। जो भए नि मलाई के? रिसाए जस्तो गर्दै टाउको घुमाए। उनले मेरो पाखुरामा समाइराखेकी थिइन्। नजिक तान्दै भनिन्, मेरो बुढाको नाम के हो? यति भनेर उनी हाँस्न थालिन्। मलाई पनि हाँसो लागेको थियो, तर भित्रै लुकाएँ। उनको अगाडि हाँसिन, चुपचाप बसिरहे। खलासी दाई भाडा माग्न आइपुगे। कहाँसम्म हो भाइ? खल्तीबाट पैसाको मुठो निकालेर हातमा राख्दै भने। मैले पनि खल्तीमा हात हाल्दै भने, पोखरासम्म। कति हो? 260 भयो, 250 दिनु न। म छक्क परेँ। सधैँ 130-20मा हिँडेको म आज 260 भनेको सुन्दा बुझ्ने कोसिस गर्दै भने, भाडा बढेको हो र दाइ? छैन, उही हो, दुईजना बुढाबुढीको गरेर त्यति भयो भनेको। म केही नबोली पैसा दिएँ। फिर्ता गर्नुपर्ने पैसा दिएर उनी अगाडि ढोकामा उभिए। युना मुसुमुसु हाँस्दै थिइन् मलाई हेरेर। मैले जिस्किने तवरले भने, खै ल्याऊ 125। हाँस्दै गरेको उनी निराश भइन् र खल्तीबाट पैसा निकालेर हातमा राखिदिँदै भनिन्, यो सबै राख्नु। उनले सबै राख्नु भनेपछि उनले थाहा नपाउने गरी उनको झोलामा नै राखिदिए र भने, धन्यवाद युना, दुई बोतल लगाउने पैसा दिएकोमा। जति लाने लाउनु, मलाई के? ठुस्सिने पालो उनको थियो।
तर म सोझो मोरो, फकाउन नजान्ने, अर्कैतिर फर्केर बसेँ। यत्तिकैमा दिमागमा केही कुरा आयो र निदाए जस्तो बहाना गर्दै उतै ढल्केँ। उनले हातले टाउको सिधा गराइदिन्थिन्। म बारम्बार त्यसै गर्थेँ। उनको काँधमा सिरानी बनाउँथेँ। उनी पनि हैरान भएर होला त्यत्तिकै बसिराख्थिन्। अनि कुनै बेला बिस्तारै भन्थिन्, कस्तो मातेको मान्छे। हामीले यात्रा गरेको पनि लगभग 2 घण्टा हुन लागिसकेको थियो। केही बेरमा हामी छुट्टिने ठाउँ आउँदै थियो। उनीभन्दा पहिले म नै उठेर आफ्नो झोला भिरेर अगाडि गएँ। उनी पछि थिइन्। बस रोकियो। म ओर्लिएँ र सरासर आफ्नो बाटो लागेँ। उनी ओर्लिन् कि ओर्लिनन् ख्यालै गरिनँ। केही अगाडि मात्र पुगेको थिएँ, कसैले बुढा भनेर बोलाए। म बिहे नै नभएको मान्छे, कसले बोलाउला यही सोचेर टक्क अडिएको मान्छे पनि अगाडि बढेँ। आवाज फेरि दोहोरियो। मुन्टो पछाडि फर्काएर हेरेँ। हातमा झोला झुन्डाएर बिस्तारै यतै आउँदै थिइन्। म उनी भएतिर गएर उनको झोला समाइदिएँ। कस्तो पापी मान्छे हजुर त, पछाडि हेर्दै नहेरी हिँड्ने। दिनभर सँगै भएको मान्छेको नि माया लागेन है हजुरलाई? उनको यो कुरा सुनेर मनमनै सोचेँ, कति बाठा हुन्छन् केटीहरू, झोला बोकाउनलाई मायाको कुरा गर्दैछ। साथमा झोला नहुँदो हो त मैले बोलाउँदा नि नहेरी हिँड्थे होला। साँच्चै स्वार्थी हुँदा रहेछन् केटीहरू। यस्तै सोच्दै हिँडिरहेको थिएँ। त्यता होइन, यता। उनी बोलेसँगै झसङ्ग भएर उनी बोलेतिर फर्केँ। गल्लीबाट भित्र छिर्नुपर्ने रहेछ। म सरासर आएछु। फेरि उतै फर्किएँ। भरियाजो थिएँ म उनको। जे भन्यो त्यही मान्नु नै थियो। अनि पारिश्रमिक पनि राम्रै दिएकी थिइन्। त्यही बसमा हुँदा 500को नोट सबै राख्नु भनेर। उनी हाते झोला र अर्को हलुङ्गो झोला समाएर अगाडि हिँड्दै थिइन् र म उनको गह्रौँ झोला काँधमा बोकेर पछाडि हिँडिरहेको थिएँ। धेरै बेरमा उनको बस्ने घर आइपुगेछ। कोठा देखाउँदै भनिन्, यही हो म बस्ने। गह्रौँ झोलाले थिचिएर थाकेको म बोल्न सकेको थिएन। जसोतसो टाउकोसम्म हल्लाएँ। ढोकाबाट भित्र उनको झोला राखिदिएँ। पानी पिउनुहुन्छ? नखरा पार्दै बोलिन्, खाँदिनँ पानी सानी, रक्सी दिन्छौ भने खान्छु। जति बेला नि त्यही कुरा, साँच्चै खानुहुन्छ र? उनको सवालको जवाफ दिन मन लागेन, किनकि रात परिसकेको थियो। त्यसैले ल जान्छु है, ढिला हुन्छ भनेर म निस्किएँ। उनी बाहिरसम्म छोड्न आइन्। राम्रोसँग जानु है। कता कता माया मिसाएर बोले जस्तो लाग्यो। के भनेको सुनिन। नसुने झैँ गरेर बोले, राम्रोसँग जानु भनिहाली बुढा। यति भनेर उनी हाँस्न थालिन्। धेरै जिस्किने होइन है, साँच्चै बुढा भन्नु पर्ला कुनै दिन फेरि। म बाहिर उभिएर उनीसँग कुरा गरिरहेको थिएँ। हाम्रो संवाद त्यो घरमा बस्नेले पनि सुनेछन् क्यारे। बाहिर बरन्डामा आएर हेर्न थाले। बरन्डामा मान्छे देख्ने बित्तिकै युनालाई अप्ठ्यारो नपरोस् भन्ने सोचले रक्सीले मातेको जस्तै खुट्टा बटार्दै र एक्लै बोल्दै आफ्नो बाटो लागेँ। केही पर पुगेपछि सिधै कोठातिर सोझिएँ। थकाइले ज्यान लखतरान परेको थियो। त्यही माथि दिनभरको पर्खाइले झन् गाँजेको थियो। कोठामा पुग्ने बित्तिकै झोला र जुत्ता एकातिर मिल्काएर बिस्तारामा पल्टेँ। भोक त थियो, तर पकाउन अल्छी लागेको थियो। भुलुक्क कालो चिया उमालेर त्यही चियामा बिस्कुट चोपेर खाएँ। शरीर केही फुर्तिलो भयो। कोठाको बत्ती बन्द गरेर आरामसँग ढल्केँ र आजको दिनलाई सम्झिन पुगेँ।